कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
नमस्कार, नवीन कृषि प्रविधिको आजको श्रृङ्खलामा स्वागत छ। यस कार्यक्रममा हामी कृषि तथा पशुपन्छीको क्षेत्रमा प्रयोगमा आइरहेका र अनुसन्धानका क्रममा रहेका नवीन प्रविधिहरूका बारेमा जानकारी प्रस्तुत गर्दछौँ। आजको नवीन कृषि प्रविधि कार्यक्रममा भने हामी कार्प माछा पालन प्रविधिबारे जानकारी प्रस्तुत गर्दछौँ। यसबारे जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ मत्स्य मानव संसाधन विकास तथा प्रविधि परीक्षण केन्द्र जनकपुर धामका मत्स्य अधिकृत नरेश कुमार महतो। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ।
माछा पालनलाई हामीले चाहिँ खास गरी हाम्रो यो जुन तराई, यो तराई बेल्टमा हो, हामी यहाँ पालन गर्छौँ। तराईमा हुने हावापानी हुने माछाहरू जस्तै कि कार्प माछाहरू, common carp, silver carp, bighead, रहु, नैनी, भाकुर, ग्रास चाहिँ पालन गर्छौँ। यहाँ चाहिँ पानीको चाहिँ तापक्रम चाहिँ हामी यो हाम्रो जस्तो ग्रास कार्पहरू अथवा कार्प जातलाई 20देखि 32 डिग्री सेन्टिग्रेड पानीको तापक्रम भयो भने यहाँ तराई बेल्टमा हामी चाहिँ माछा पालन गर्न सक्छौँ। पानीको तापक्रम मिल्नु पर्यो, त्यसपछि पानीको अब पिएचको कुरा आउँछ। पानीमा पिएच चाहिँ हामी कम्तीमा 6.5देखि 9सम्म पिएचको मापन भयो भने सकिन्छ। अनि तापक्रम त हजुर 20देखि 32 भइहाल्यो। अक्सिजनको लेभल हुन्छ, अक्सिजन पनि हामीले 5 मिलिग्राम प्रति लिटरभन्दा बढी भयो भने हामी चाहिँ माछा पालन गर्न सक्छौँ। र तराईमा हुने माछा पालनहरू चाहिँ खास गरी हामी चाहिँ यो तराई बेल्टमा हुने खास गरी हाम्रो त्यही कार्प जातका माछाहरू छन्। कसै कसैले पङ्गास पनि सुरु गरेका छन्, पङ्गास छन्। अरूमा हामी चाहिँ टिलापिया पनि पालन गरिन्छन्। र यी मुख्य मुख्य माछाहरू यहाँ पालन गर्ने यी माछाहरू हुन्। कोही नयाँ किसान हुनुहुन्छ भने उहाँले पहिला त पोखरी म माछा पालन गर्छु सोच बनाउनुहुन्छ। अनि त्यो चाहिँ उहाँ चाहिँ पोखरी चाहिँ कति खन्नुहुन्छ, सकेसम्म 6 कट्ठाभन्दा बढी 10 कट्ठा अथवा 15 कट्ठा 1 बिघाको पोखरी भयो भने खाने माछाको लागि चाहिँ उत्तम मानिन्छ। 6 कट्ठाभन्दा बढी साइजको पोखरी भयो भने पाल्ने। पोखरी पूर्व पश्चिम मोहडा भयो भने त्यो पोखरी चाहिँ राम्रो मानिन्छ माछा पालनको लागि चाहिँ। त्यो किनभने पूर्व पश्चिम मोहडा भयो भने सूर्यको घाम चाहिँ बिहान उदाउने र बेलुका अस्ताउन्जेलसम्म चाहिँ पोखरीमा चाहिँ सूर्यको प्रकाश लागिरहन्छ। सूर्यको प्रकाश त्यसरी पोखरीमा लाग्यो भने अथवा पोखरीमा घाम पऱ्यो भने चाहिँ त्यहाँ चाहिँ माछाले उत्पादन हुने आहारा बन्छ। अनि पोखरीमा चाहिँ आहारा बन्यो भने माछाले खाने आहारा तयारी हुन्छ। नयाँ पोखरी छ भने पोखरीमा चाहिँ हामी सुरुमा चुन हाल्नुपर्छ, घर पोत्ने चुन 15 केजी प्रति कट्ठा। त्यसपछि हामीसँग यदि उपलब्ध छ भने गोठे मल एक कट्ठामा चाहिँ 100 केजी गोठे मल, चुना गोठे मल। त्यसपछि अब हामीसँग अब अरू मल छैन भने हामीले प्राङ्गारिक मल पनि गोठे मल प्राङ्गारिक मल प्रयोग गर्ने, अथवा छैन भने हामीसँग युरिया डिएपी त्यो पनि प्रयोग गर्न सक्छौँ। अनि पोखरीमा हामी चाहिँ त्यो खाली पोखरीमा चाहिँ मल राख्ने, चुना राख्ने, त्यसपछि चाहिँ पानी, त्यसपछि हामी एक दिनपछि पानी हामी भर्ने। पानी हामीसँग पोखरीमा 5 फिट चाहिँ पानी, 4देखि 5 फिट पानी भयो भने त्यसपछि किसानहरू चाहिँ हामी त्यसको चुना मल हालेको 15 दिनपछि चाहिँ हामी किसानहरूलाई के सल्लाह दिन्छौँ भने तपाईँहरूले जहाँबाट बोरा पाउनुहुन्छ बोरा किनेर कुन बोरा कति हाल्ने त्यो पनि यसको चाहिँ स्केल फरक छ, त्यसको हाम्रो मात्रा फरक हुन्छ, त्यो हिसाब चाहिँ माछा बोरा चाहिँ किन्नुहोस् र पोखरीमा हाल्नुहोस्। यसमा हामीले 7वटा पोथी राखेका छौँ र भाले राखेका छौँ, त्यस्तै अनुपातमा भाले राखेका छौँ। आज यिनले अन्डा दिइसकेका छन्। अब यसलाई हामी अर्को ट्याङ्कीमा सार्छौँ। ट्याङ्कीमा सारेपछि यहाँ चाहिँ हामीले यसो भएका भाले पोथी हामी अर्को पोखरीमा फेरि राख्छौँ त्यो अब अर्को वर्षको लागि चाहिँ। यसपछि हामी यो चाहिँ यसमा हामी योबाट हामीले यहाँ जुन हजुरले लेख्नु काकावन, यसलाई हामी काकावन भन्छौँ। यो चाहिँ काकावन चाहिँ हामी यसमा राखिसकेपछि हामी पानीको लेभल चाहिँ बढाउँछौँ र यसपछि हाम्रो पानीको तापक्रम हेरी हेरी 60देखि 70 72 घन्टामा यहाँबाट सानो बच्चा निस्किन्छ, त्यसलाई हामी ह्याचलिङ भन्छौँ। त्यो ह्याचलिङ भइसकेपछि हामीले त्यसलाई 2 दिन 3 दिनसम्म उसले आफ्नै योग साग हुन्छ उसको खाएर बढ्छन्। त्यसपछि हामी चाहिँ त्यसलाई दाना खुवाउँछौँ, कुखुराको अन्डा, त्यसपछि हामी भटमासको पिठो दाना खुवाएपछि हामीले 5-6 दिनसम्म यसमै ट्याङ्कीमा राख्छौँ। 6 दिन 7 दिन भइसकेपछि हामी त्यसलाई चाहिँ हामी किसानलाई हामी बिक्री गर्छौँ अथवा हामी नर्सरी पोखरीमा स्टक गर्छौँ। हाम्रो भौतिक संरचना यो चाहिँ हाम्रो आउटडोर नर्सरी ट्याङ्की भइहाल्यो। बाँकी यता देख्नु भएको चाहिँ हाम्रो चाहिँ इन्क्युबेसन ट्याङ्की हो। खास गरी हामी चाहिँ ग्रास, सिल्भर, बिग हेड, रौनी, भाकुर त्यो ब्रिडिङलाई हामी त्यो ट्याङ्कीमा हामी प्रयोग गर्छौँ। स्पनिङ ट्याङ्की हो, इन्क्युबेसन ट्याङ्की हो, यो चाहिँ आउटडोर नर्सरी ट्याङ्की हो। अनि त्यसपछि मार्केटिङ ट्याङ्की, अर्को यहाँ भुरा बेच्ने, जस्तो यो ट्याङ्कीमा हामी पछि हामी पोखरीबाट भुरा ल्याउने, यहाँ चाहिँ स्टक गर्ने, अनि कन्डिसन भइसकेपछि हामी किसानलाई चाहिँ फ्राई फिङ्गर भुरा यसबाट बिक्री वितरण गर्छौँ। यो फर्टिलाइजर अन्डा हो, यो चाहिँ यो यहाँबाट हजुर हामी यसमा अब सारेपछि यसबाट बच्चा बन्ने कमन कार्पको यो आज अहिले हामी सार्छौँ। यो चाहिँ मोटामोटी 60-70 घन्टामा यहाँबाट बच्चा बन्छ। यो चाहिँ ह्याचलिङ हुन्छ। यो चाहिँ यही हो कमन कार्पको यो चाहिँ अहिले हाम्रो कमन कार्प सुरु छ। यसपछि हामी ग्रासको गर्छौँ, त्यसपछि सिल्भर ब्रिगेड चाहिँ वैशाखदेखि यो बोरा तयारी हुन्छ। पोखरी चाहिँ यो हामीले अहिले जो देख्नुभएको चाहिँ नर्सरी पोखरी हो। बच्चा 6 दिन 7 दिन भइसकेपछि हामी त्यो बच्चा चाहिँ यसमा यसलाई पहिला त्योभन्दा पहिला हामी पोखरी सुकाउँछौँ। पोखरी सुकाएर राम्रो राम्रो सुकाउने, त्यहाँ भएका चाहिँ झारपातहरू हटाउने, त्यसपछि अरू केही त्यो अरू पछिको जीवहरू छ भने त्यसलाई पनि हटाउने, त्यसपछि चुना हाल्ने, चुना, त्यसपछि केही अरू मात्रामा चाहिँ हामीले केमिकल, यदि पोखरीमा धेरै किराहरू छ भने केमिकल हाल्ने र चुना हालेर अनि नयाँ पानी भर्ने। नयाँ पानी भरेको 2-3 दिनपछि चाहिँ हामी त्यसपछि हामी भुरा स्टक गर्छौँ। त्यो हालिसकेपछि त्यसमा हामी फेरि कुखुराको अन्डाको झोल अनि भटमासको पिठोहरू त्यसपछि गरेर चाहिँ अलिक एक हप्तामा त्यसपछि हामी फेरि त्यसमा थप गरेर गहुँको पिठो अनि पिनाहरू खरी त्यसपछि हामी दाना थप्दै थप्दै हामी चाहिँ खुवाउँछौँ। र मोटामोटी 20-25 दिनपछि त्यो भुराको साइज चाहिँ 1 देखि 1.5 इन्च हुन्छ। त्यो 1 देखि 1.5 इन्च भने हाम्रो फ्राई भुरा हो। त्यो चाहिँ हामी चाहिँ 25 पैसा गोटाको दरले हामी किसानलाई बिक्री वितरण गर्छौँ। त्यो भुरा हामी फेरि फिङ्गरलिङलाई अर्को पोखरीमा स्टक गर्छौँ। यहाँबाट फेरि हामी अर्को पोखरीमा राख्छौँ। अब फेरि त्यसलाई हामी दाना पानी खुवाउने, अब भटमासको पिठो, गहुँको पिठो, पिनाहरू सब अरू त्यसपछि थपमा हामी चाहिँ प्लेट दानाहरू पनि हुन्छ हामीसँग। त्यो प्लेट दानाहरू खुवाएर त्यहीबाट फेरि 2-2.5 इन्चको भयो भने हामी त्यसलाई चाहिँ फिङ्गलिङ भन्छौँ। त्यो फिङ्गलिङ भुरा पनि हामी किसानलाई चाहिँ प्रति गोटा 75 पैसाको दरले हामी बिक्री वितरण गर्छौँ। नर्सरी गर्ने हो, जस्तो ह्याचलिङ हुर्काउनुहुन्छ भने पोखरी सानो चाहिँ 2-3 कट्ठाको, 1.5-2 कट्ठाको भयो भने हुन्छ। त्यही माछ खाने माछा पाल्नुभयो भने कम्तीमा 6 कट्ठाभन्दा बढी साइजको बनाउनुहोस्। 10 कट्ठाको, 15 कट्ठा, 1 बिघाको बनाउनु भयो भने एउटा पोखरी बनाउनु भयो भने त्यहाँ चाहिँ हाम्रो लागतको हिसाबले उत्पादन गर्न सजिलो हुन्छ र उत्पादन चाहिँ हाम्रो बढिन सकिन्छ। र खाने माछा हिसाबले हो भने 6 कट्ठाभन्दा बढी 10 कट्ठा, 15 कट्ठा, 1 कट्ठाको, 1 बिघाको, 1 बिघासम्मकै पोखरी बनाउँदा राम्रो हुन्छ। माछा पोखरीलाई पानी चाहिँ हामीले मलिलो पानी हुनुपर्छ। त्यो भन्नाले पानीको रङ चाहिँ हुनुपर्छ। हामीले पानीमा चाहिँ फाइटोप्लाङ्कटन जो प्लान्ट हामी भन्छौँ, जुन प्राकृतिक आहार माछा बुराको लागि हो, माछाको लागि हो चाहिँ त्यो चाहिँ हामी चाहिँ बनाउनुपर्छ। त्यो चाहिँ त्यसलाई हामी चाहिँ मल प्रयोग गर्छौँ, जस्तो कि हामीले युरिया डिएपी पनि प्रयोग गर्न सक्छौँ, कम्पोस्ट मल पनि प्रयोग गर्न सकिन्छ, प्राङ्गारिक मल, गोबर मल प्रयोग गर्न सक्छौँ। अहिले त हामीले कुखुराको मल पनि प्रयोग गर्न सक्छौँ। फरक के छ भने यो चाहिँ यो पानी चाहिँ अहिले चाहिँ राम्रै पानी छ। यो पानीमा यो अलिकति हाम्रो यो जाडो महिनामा चाहिँ यो चाहिँ बढी रेड एल्गी भन्छ, यो चाहिँ बढी भएको हो। यसलाई हामी व्यवस्थापन गर्नुपर्छ। यो धेरै बढी भयो भने यसमा माछा हुर्किन सक्दैन। यो हामीले चाहिँ पानी घटाउने, त्यसपछि हामी यो चाहिँ अलिकति यो कस्तो छ भने यो जाडो महिनामा यो चाहिँ अलिकति हाम्रो जो डाइटम ब्लुम डाइटम भन्छ त्यो चाहिँ अलिक बढी भएको, त्यसमा भएका चाहिँ जीवाणुहरू बढी सक्रिय हुन्छन्। त्यो चाहिँ फेभरेबल टेम्परेचर भएकोले त्यो ग्रोथ भइहाल्छ। फेरि अहिले देख्नुहुन्छ, भोलि बिहान पनि सफा देख्नुहुन्छ, यो चाहिँ चेन्जेबल हुन्छ। यसलाई हामीले व्यवस्थापन गर्न सकिन्छ। यसलाई हामी जस्तो कि कमसेकम 10% 20% पानी हटाइदिनु भयो भने, नयाँ पानी थपिदिनु भयो भने यसको समाधान। भुरा माछालाई चाहिँ हामी दाना दिँदाखेरि चाहिँ कम्तीमा हामीले जस्तो हामी ट्याङ्कीमा दिनुभयो भने कम्तीमा दिनको 3 पटक 4 पटकसम्म 6-6 घन्टामा चाहिँ हामी दाना दिनुभयो भने सानो बच्चालाई चाहिँ सकेसम्म चाहिँ 4 पटकसम्म बिहान दिनमा 4 पटक खुवाउनु भयो भने राम्रो मानिन्छ। अर्को हामीसँग ठुलो माछाहरू माउ माछाहरू छ भने दिनमा 2 पटक सम्भव भयो भने सूर्य उदाइसकेपछि सूर्य अस्ताउनुभन्दा पहिला जस्तो हामीले बिहान 8-9 बजे र बेलुका 3-4 बजीसम्म हामीले दिने मात्रा हुन्छ दानाको चाहिँ माछा कति पोखरीमा हाल्नु भएको छ त्यो चाहिँ हामी चाहिँ दिन्छौँ। जस्तो खाने माछा हो भने हामीले अब माउ माछा छ भने बडी वेटले 100 केजी माछा छ भने 3 केजी प्रतिदिन चाहिँ हामी दानामा चाहिँ हामीसँग अब अहिले रेडिमेड आउने चाहिँ प्लेट दाना पनि हुन्छन्, जस्तो अब बजारमा किन्न पाइन्छ। त्यो पनि एउटा चाहिँ फ्लोटिङ हुन्छ, पानीमा तैरिने र सिङ्किङ हुन्छ, पोखरीमा हाल्दा डुब्ने खालको दाना हुन्छन्। त्यो चाहिँ हामी अब 24% प्रोटिन भएको, 28%, 26% भएको प्रोटिन भएको चाहिँ दाना पाउँछ, त्यो हामी खुवाउन सकिन्छ। अब किसानहरूले चाहिँ अब आफ्नै हिसाबलाई पनि घरमै उत्पादन हुने जस्तो कि गहुँको पिठो हुन्छ किसान कहाँ, धानको चाहिँ ढुटोहरू पनि हुन्छ, धानको ढुटो, मकैको पिठोहरू पनि हुन्छन्, खरीहरू पनि मिसाएर त्यसलाई अनुपात मिलाएर चाहिँ हामीले डल्लो बनाएर पोखरीमा हालिदिन्छौँ। Solar based automatic demand feeder हो। यहाँ चाहिँ हामी दाना हाल्छौँ यो ट्याङ्कीमा चाहिँ, यो मेसिन घुम्ने मेसिन हुन्छ, यो चाहिँ यता यो चाहिँ मेसिन घुम्ने मेसिन हुन्छ। यो यहाँ हामी चाहिँ यसमा यहाँ सोलर बेस्ड चाहिँ यो मोटर हुन्छ, अटोमेटिक फिडर भन्छ यसलाई चाहिँ हामी त्यहाँ चाहिँ यो चाहिँ मोटर राखेको हुन्छ, त्यहाँ ट्याङ्कमा फिक्स हुन्छ। हामीले यहाँ माथि दाना प्लेट दाना हामी प्लेट दाना हाल्छौँ, प्लेट दाना हामी हाल्छौँ। यो दाना चाहिँ यहाँ आएर बसेको हुन्छ, यहाँ बसेको हुन्छन्। यो चाहिँ सर यसरी घुम्छ, घुम्दाखेरि दाना चाहिँ यसरी चारतिर छरिन्छ। अनि यहाँ चाहिँ हाम्रो चाहिँ यो चाहिँ टाइमर हुन्छ, हामी टाइम फिक्स गरिदिन्छौँ। यो चाहिँ हामीले 20 सेकेन्ड चलाउँदाखेरि चाहिँ 4 केजी दाना झर्छ। यो चाहिँ यो टाइम फिक्स हुन्छ। अनि पोखरीमा हामी बिच पोखरीमा हालिदिन्छौँ, टाइम फिक्स हुन्छ, दाना हालिदिन्छौँ। अनि हामी समय चाहिँ फिक्स गर्छौँ, बिहानको 9 बजी हामी अथवा दिउँसोको 2 बजी 3 बजी समय हामी फिक्स गर्छौँ र आफै चल्छ र दाना चाहिँ छरेर चाहिँ माछाले दाना खान्छन्। यस्तो हुन्छ हाम्रो कम लागतमा हामी चाहिँ माछा उत्पादनमा सबभन्दा हाम्रो समस्या भनेको अब लागत खर्च भनेको हाम्रो दानामा आहारामा चाहिँ हो। अब किसानलाई के सल्लाह दिन्छु भने तपाईँहरू चाहिँ माछा बोरा स्टक गर्दाखेरि खाना माछा पाल्दाखेरि चाहिँ पोखरीमा ठुलो बोरा स्टक गर्नुहोस्, 100 ग्रामको 200 ग्रामको बोरा स्टक गर्नुहोस्, कट्ठामा 300 गोटा कमन सिल्भर बिगहेड ग्रास सबै मिलाएर चाहिँ कट्ठामा चाहिँ 300 गोटा स्टक गर्नुहोस् र त्यो चाहिँ वर्षमा 2 देखि 3 पटक चाहिँ हार्भेस्ट गर्नुहोस्, उत्पादन लिनुहोस्। जस्तो कि तपाईँ चाहिँ 100 ग्रामको अथवा 200 ग्रामको बोरा चाहिँ कट्ठामा हाल्नुभयो भने 300 गोटा हाल्नुभयो भने 3-4 महिनामा चाहिँ 1 केजीसम्मको हुन्छ। 1 केजीको 3-4 महिना 1 केजीको माछा बिक्री भइहाल्छ। उहाँले वर्षमा 2 लट पनि निकाल्न सक्नु भने कट्ठा प्रति कट्ठा प्रति एकाइ चाहिँ उहाँको उत्पादन बढ्ने हुन्छ अनि उहाँलाई बढी फाइदा हुन्छ। अनि दानामा चाहिँ सकेसम्म हामी चाहिँ प्राङ्गारिक मलहरू हुन्छन्, प्राङ्गारिक मल भयो अनि स्थानीय पाउने चाहिँ यो चाहिँ ब्रान पिठोहरू, गहुँको पिठोहरू। कति किसानले त किसान धानै नै पिसाइदिनुहुन्छ मिलमा, धान पिसाइदियो, धानको चामल पनि काम लाग्यो, भुस पनि माछाले खुवाउन प्रयोग गर्छन्। त्यो हिसाबले हामीले स्थानीय स्तरमा हुने कच्चा पदार्थबाट दाना बनाउन सकियो भने चाहिँ माछा उत्पादन चाहिँ राम्रो हुन्छ। अब हाम्रो पोखरीहरूमा खास गरी रोग किराको समस्यामा हामी के देख्छौँ भने अहिलेसम्म खासै अब अलिकति ब्याक्टेरियल भाइरल रोगहरू देखा पर्छन् कहिलेकाहीँ। र मुख्य किसान कहाँ धेरै जसो प्राय पाउने भनेको चाहिँ लर्नियाहरू हुन्छ, जुम्रा, माछाका जुम्रा लर्नियाहरू हुन्छ। त्यो चाहिँ हामीले चाहिँ पोखरीमा चाहिँ जस्तो हामी माउ छाँट्दाखेरि अथवा माउ चाहिँ हामीले सार्दाखेरि चाहिँ हामीले सकेसम्म त्यो 2% झोल पानीमा 2% नुनको झोल बनाएर हामी त्यसलाई डुबाएर राख्नुभयो भने 30 सेकेन्डसम्म डुबाउने अनि पोखरीमा सार्दै गर्नुभयो भने समस्या आउँदैन। कहिलेकाहीँ ब्याक्टेरियलहरू गिलहरू कुहिने चाहिँ छालामा माछाको चाहिँ माछाको कत्लामा चाहिँ राता धब्बाहरू देखिने अनि त्यो कहिलेकाहीँ चाहिँ गिल्सहरू सुन्निनेहरू देखिन्छ। अब हामी अहिले चाहिँ अलि राम्रो चलेको चाहिँ यो जुम्लाको लागि चाहिँ हामी चाहिँ लड्नेलाई चाहिँ एउटा पराकुर बिटी भन्छ। अर्को चाहिँ हामीसँग हाइटेक भन्ने चाहिँ एउटा चाहिँ अब आइभरमेक्टिन ग्रुपको औषधि पाइन्छ, त्यो चाहिँ हामी माछा दानामा मिसाएर खुवाउँदाखेरि निको हुन्छ। बिटी पाराक्युर बिटी भनेको हामी पोखरीमा चाहिँ 1 कट्ठा पोखरीमा औषधि चाहिँ 20 लिटर पानी मिसाएर छर्नुभयो भने त्यसै यो जुम्रा लर्नियाहरूको समस्या हुन्छ। र माछामा देखिने रोगअनुसार चाहिँ हामी चाहिँ उपचार गर्न सकिन्छ। तर समय समयमा चाहिँ पोखरीमा चाहिँ रेखदेख गर्ने, जालहरू लगाउने, कि माछामा वेटहरू लिने, माछाको चाहिँ रेगुलर अनुगमन गर्ने, त्यसो गर्नुभयो भने चाहिँ रोगहरूको प्रकोप चाहिँ कमै देखिन्छ। पोखरी सुकाउन हामीले किन जरुरी पर्छ भने जस्तो हामी पोखरीमा यो हाम्रो नर्सरी पोखरी हो, हामीले वर्षमा चाहिँ यो पोखरीमा चाहिँ हामी धेरै धेरै पटक हामी भुरा उत्पादन गर्छौँ, भुरा लिन्छौँ। हामी चाहिँ पुरा राख्ने, स्टक गर्ने, भुरा चाहिँ फ्राई फिङ्गर बनाएर बिक्री गर्ने गर्दा पोखरी चाहिँ धेरै युज वर्षमा धेरै पटक प्रयोग हुन्छ। त्यहाँ पिरमा चाहिँ विभिन्न किसिमका जीवाणुहरू, माछालाई हानि गर्ने, नोक्सान गर्ने जीवाणुहरू, ब्याक्टेरिया भाइरसहरू हुनसक्छ। यसरी हामीले पोखरीमा वर्षमा एकपटक मजाले सुकाउन दिनुभयो भने पोखरीको पिरमा चाहिँ सूर्यको प्रकाश पर्छ। सूर्यको प्रकाश परेपछि त्यो सूर्यको प्रकाशमाले गर्दाखेरि, तापले गर्दाखेरि पोखरीमा भएका जम्मै सूक्ष्म हानिकारक जीवाणुहरू चाहिँ मर्छन् अनि पोखरी फेरि तपाईँ उर्वर शक्ति, पोखरीको उर्वर शक्ति बढी हुन्छ। यसरी पोखरी धाजो धाजो फाटेर भएको पोखरीमा चाहिँ फेरि नयाँ हामी पानी हाल्दाखेरि चाहिँ त्यहाँबाट माटोको उर्वर शक्ति बढ्छ। माछा भुरा गर्दाखेरि चाहिँ भुराको चाहिँ बाँच्ने दर बढी हुन्छ। नभए पोखरीमा धेरै शत्रुजीवहरू भयो भने शत्रुजीवले माछा भुराले दुःख दिने, मार्ने गर्ने भएकोले चाहिँ उत्पादन कम हुन्छ। पुस माघतिर हाम्रो चाहिँ यो नर्सरी पोखरीलाई सुकाउँछौँ। किसानले त वर्षमा चाहिँ अब सुकाउनु उहाँको आफ्नो जस्तो जाडो महिनामा चाहिँ प्रायः जसो माछाको ग्रोथ वृद्धि कम हुन्छ, उहाँले माछा बेच्नुहुन्छ, त्यो बेला खाली पोखरी हुन्छ, त्यो बेला सुकाउँदा चाहिँ हुन्छ। अब यसमा हामी के गर्छौँ भने हामी चुना हाल्छौँ, चुना हालेर त्यसपछि चाहिँ पानी हाल्छौँ र त्यसपछि हामी चाहिँ माछाको भुरा स्टक गर्छौँ र दानाहरू चाहिँ हामीले माछालाई दाने चाहिने दानाहरू, मलहरू पनि केही मात्रामा हामीसँग जस्तो कि हामी युरिया, डिएपी अथवा हामी प्राइमरी मलहरू केही मात्रामा हाल्छौँ। हामीले किसानलाई हामी यसरी चाहिँ पोखरी सुकाएर राम्रोसँग सुकाएर माछा भुरा हालेको एक खण्डमा चाहिँ माछा भुराको चाहिँ बाँच्ने दर बढी हुन्छ। जस्तो हामीले 1 लाख हाल्दाखेरि हामी सकेसम्म बढीभन्दा बढी माछा भुरा चाहिँ बाँचोस्, 1 लाख हाल्छौँ सकेसम्म 50% नै बाँचोस्, 60% बाँचोस्, बाँचोस् हिसाबले हामी चाहिँ यसरी पोखरी सुकाएर हाल्नुभयो भने, किसानले हाल्नुभयो भने चाहिँ माछाको बाँच्ने दर चाहिँ बढी हुन्छ। माछाको भुराको सिजन चाहिँ फागुनदेखि सुरु हुन्छ। हामी चाहिँ यो फागुनदेखि असोजसम्म भदौसम्म जान्छ। जस्तो हामीले सुरुमा कमन कार्प ब्रिडिङ गर्छौँ, त्यसपछि ग्रासको हुन्छौँ, सिल्भरको, बिग हेडको, रहने भाकुरको हामी ब्रिडिङ हुन्छ। त अहिले खास हामी कमनको हाल्छौँ।
यिनबाट कमान भुरा हुर्काइसकेपछि चाहिँ फेरि अब अर्को सिजनमा चैतमा हुन्छ ग्रासको, वैशाखतिर सिल्भर बिगट हुन्छ, ज्येष्ठतिर भयो भने रहुनीको हुन्छ, साउनतिर भयो भने भाकुराको हुन्छ, भाकुराको माछा भुराको प्रजनन काम हुन्छ। यो चाहिँ हाम्रो फागुनदेखि लिएर अनि साउन भदौसम्म चाहिँ माछाको भुरा उत्पादन सिजन हो। यो चाहिँ हजुरले देख्नुभएको यो जाली छ नि, खास गरी हामीले चाहिँ माछाले दुःख दिने चराहरू हुन्छन् जो चाहिँ पोखरीमा पसेर चाहिँ खान्छन्। कतिपय चाहिँ एउटा चाहिँ त्यो किङफिसर भन्छन्, उसको निशानाले ठ्याक्क चाहिँ पोखरीमा चाहिँ माछा भुरा चाहिँ माथिबाट चाहिँ निशाना लगाएर पोखरीमा माछा भुरा देखाइने बित्तिकै टिपेर भाग्ने गर्छन्। अर्को चाहिँ हामी चाहिँ पानी हाँस भन्छन्, त्यो चाहिँ पोखरीमा के गर्छ उसले चाहिँ पोखरीमै पसेर मोटामोटी 50 ग्राम 100 ग्रामसम्मकै माछा भुरा खाइदिन्छन्। त्यसले गर्दा हामीले चाहिँ पोखरीमा हामी चाहिँ जुन यो हामीले जाल लगाइदिएपछि पोखरी बायोसेक्युरिटी हिसाबले चाहिँ जैविक सुरक्षा हिसाबले चाहिँ यो चाहिँ हामीले जाल लगाइसकेपछि माछा भुराहरू चाहिँ अब हामीले सुरक्षित गर्न सकिन्छ। यहाँबाट चाहिँ जस्तो त्यो पानी हाँस भयो, अर्को किङफिसर भयो, अरू बकुलाहरू पनि हुन्छन्, कागहरू पनि हुन्छन् माछाले दुःख दिने, त्यो चाहिँबाट बचाउन हामीले यो चाहिँ प्रयोग गरेका छौँ। यो चाहिँ हाम्रो अहिले चाहिँ सबभन्दा राम्रो प्रभावकारी देखिएको छ। यो साथसाथै हामीले चाहिँ यदि पोखरीमा अब यो त हाम्रो सानो एरियामा भएकोले लाउन सकिन्छ, ठुलो एरियामा छ भने हामीले धागोहरू हुन्छन्, धागोहरू पनि बाँधेर चाहिँ अलि कम दूर धागो बाँधेर पनि हामी चाहिँ पोखरीमा शत्रुजीव सकिन्छ। अब बाँकी अब एउटा चाहिँ अब हामीले अब सकेसम्म अब रेखदेख पनि गर्न सकिन्छ। अब मान्छेहरू राखेर पनि अब पोखरीको रेखदेखहरू हामी चाहिँ राखेर अनि चराहरू आए पनि धपाउने वा बस्न दिने, त मान्छे राख्न अलिक सम्भव गाह्रो हुन्छ, त्यसै हामीले जाल लगाएको हो। त्यो चाहिँ हामीले त्यसरी पनि हामीले माछा भुरालाई चाहिँ बचाउन सकिन्छ। सर्प भ्यागुताहरू छ भने भ्यागुताको जुन ब्रिडिङ सिजन छ त्यो बेला चाहिँ हामी चाहिँ सरसफाइ बढी गरिदिने, अनि चाहिँ हामीले चाहिँ जालले तान्दाखेरि चाहिँ भएका भ्यागुताहरू अर्को शत्रुजीवहरू छ भने हामीले निकालेर फालिदिने। सर्पलाई सर्पको एउटा पासो पनि हुन्छ, पासो बनाएर पनि हामी चाहिँ त्यो सब नियन्त्रण गर्न सक्छौँ। साथसाथै सर्पलाई पनि त्यो हिसाबले अनि त्यो अलिकति जस्तो हामीसँग यो चारैतिर हामीले किल्ला गाडेर प्लास्टिकहरू यति 2 फिटसम्म प्लास्टिक लगाइदिनु भयो भने, चिप्लो प्लास्टिक लगाइदिनु भयो भने सर्पहरू त्यहाँ पस्न सक्दैन। र समय समय हामीले पोखरी सुकाइराख्ने, सफा गरिराख्ने भयो भने त्यसको चाहिँ सर्पको समस्या चाहिँ अलिअलि समाधान चाहिँ हुनसक्छ। अब हजुरले यो चाहिँ हामीले खास चाहिँ यसबाट चाहिँ यो एरेटर भन्छ, एरेटर मेसिन हो। त्यहाँ चाहिँ मोटर लागेको छ, समर्सियल मोटर छ, मोटरमा चाहिँ पाइप फिटिङ गरेर बनाएको छ। यसको खास काम चाहिँ माछा पोखरीमा अक्सिजनको प्रदान गर्ने हो। जस्तो वायुमण्डलमा भएको अक्सिजनहरू चाहिँ मिक्सअप गर्ने हो। त्यो पानी चाहिँ त्यो जति पानी हामीले पानी फालिन्छ नि, त्यहाँ भएका अक्सिजन कणहरू चाहिँ वायुमण्डल अक्सिजन कणहरू लिएर चाहिँ पानीमा पोखरीमा झर्ने हो। यो खास गरी चाहिँ पोखरीमा अक्सिजनको गर्मी महिनामा चाहिँ जब गर्मी महिना हुन्छ नि, त्यो गर्मी महिनामा चाहिँ पोखरीमा माछाहरू स्टकहरू बढी छ भने अथवा माछाहरूको सङ्ख्या बढी छ भने देखिन्छ। यो चाहिँ खास गरी हामीले गर्मी महिनामा चाहिँ बिहान बिहान पख 3-4 बजीतिर माछा पोखरीमा अक्सिजन समस्या हुन्छ। जस्तो कि बिहानभरि दिनभरि दिउँसो घाम लागेको हुन्छ, घाम लागेपछि माछाको आहार बन्यो, त्यहाँ फोटोसिन्थेसिस भएपछि त्यहाँ अक्सिजन प्राप्त भयो, राति चाहिँ अक्सिजन बन्दैन, अनि त्यो बन्ने अक्सिजन चाहिँ माछाले खाने हो। अक्सिजनको मात्रा कम, माछा सङ्ख्या बढी भयो भने अक्सिजन पुग्दैन, अनि बिहान पख 3-4 बजीतिर माछा प्याक प्याक गर्छ। त्यो अवस्थामा यो चाहिँ हामीले रेडिएटर चलाइदिनु भयो भने, पोखरीमा नयाँ पानी थपिदिनु भयो भने माछाको चाहिँ समस्या चाहिँ अक्सिजन समस्या समाधान हुन्छ, माछा उत्पादन बढी हुन्छ। किन उसलाई अक्सिजन भयो भने उसले चाहिँ रमाउने, खेल्ने, उसको चाहिँ बढ्ने ग्रोथको रेट चाहिँ बढी हुन्छ। पोखरीमा चाहिँ धेरै पानी पनि मलिलो हुनु भएन, धेरै बाक्लो पानी भएमा, धेरै पानी फोहोर भएमा चाहिँ त्यहाँ चाहिँ अक्सिजन सप्लाई कम हुन्छ, माछा चाहिँ मर्ने डर हुन्छ। त्यो चाहिँ हामीले अक्सिजन चाहिँ व्यवस्थापन चाहिँ गर्नुपर्छ।
हस् त, आजको कार्यक्रम यति नै। अर्को साता पुनः भेट्ने बाचाका साथ म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।